नमो भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमः पुरो विभुर्निर्माय सेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय जय श्री राधे। राधा कृष्ण परमेश्वर परमात्माको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। यो बृश्भानुदुलारीदासी नामको युट्युब च्यानलबाट यो दैनिक सत्सङ्ग आइरहेको छ। हजुरहरूले पनि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने यो सधैँ हजुरहरूको चाहिँ मोबाइलमा बज्नेछ घन्टी जब यो पोस्ट हुन्छ। र आज पनि हामी दशम स्कन्धको द्वादश अध्यायमा छौँ, जहाँ भगवानका बाल लीलाहरूको वर्णन भइरहेको छ। भगवानले बालकैदेखि कसरी दैत्यहरूको संहार गर्नुभयो, पृथ्वीको भार हर्नको लागि पृथ्वीलाई वचन दिएर आउनुभएको भगवान आफ्नो 6 दिनको दिनदेखि, जन्मेको 6 दिनको दिनदेखि चाहिँ पृथ्वीको भार हरिरहनु भएको छ। अब के के हुन्छ भन्ने कुरा अब हामी नयाँ अध्याय द्वादश अध्यायमा अध्ययन गरेर त्यसको वर्णन गर्नेछु। जय जय श्री राधे। द्वादशो पुष्पक श्री शुकोवाच। क्वचित बनासाय मनो दधत् व्रजात् प्रातः समुत्थाय वयस्य वत्सपान् प्रबोधय शृङ्गवरेण चारुणा विनिर्गतो वत्सपुरः सरोहरे। तेनैव साकं पृथुका सहस्रशः स्निग्धा सुसिगवेत्र विषाणवेणव स्वान् स्वान् सहस्रोपरि सङ्ख्ययान्वितान् वत्सान् पुरस्कृत्य विनिर्ययुर्मुदा। विनिर्मुदाः तेनैव मुदाः कृष्णवत्सैरसङ्ख्यातैर्यूथीकृत्य सोसत्कत्सकान् चारयन्तोर्भलीलाभिर्बीजहुरस्तत्र तत्र। फलप्रबालस्तव कतव कः सुमनः पीक्षधातुवे काच गुञ्जामणि स्वर्ण भूषितः अप्यभूषयन्। मुण्डन्तोऽन्योन्यसिक्यादीन् ज्ञाता नाराश्च चिक्षिपुः। यत्र सात्यः पुनर्दूराद् धसन्तश्च पुनर्दधु। यदि दूरं गतः कृष्णो वनशोभेक्षणाय क्षणायतम् अहं पूर्वमहं पूर्वमिति सम्पृशे मेरे मेरे मेरे। केचित् वेणून् वादयन्तो ध्यान वादयन्तोद्धमान्तः शृङ्गाणि केचन केचिद्भृङ्गैः प्रगायन्तः कूजन्तः कोकिलैः परे। के भिक्षायाभिः प्रधावन्तो गच्छन्तः साधुहंसकै बकैरुपवेशन्तश्च नृत्यतश्च कलापिभिः विकर्षन्तः किसबाला नारोहन्तश्च तैर्द्रुमान् विकुर्वन्तश्च तैः साकं प्लवतश्च पलाशिषु साकं भेकैर्विलघन्तः घन्तः पसरितप्रस्रवसम्प्लुता विहसन्त प्रतीक्षाया सपन्तश्च प्रतिशुनान्। इत्थं सतं ब्रह्मसुखानुभूत्वा भूत्या दानं गतानां परदैवतेन मायाश्रितानां नरदारकेण साकं जिहारुः कृतपुण्यपुञ्जाः। यत्पादपांशुर बहुजन्मकृस्रतो धृतात्मभिर्योगिभिरप्यलभ्य स एव यद्दृग्विषयः स्वयं स्थितः किं वर्ण्यते दिष्टमतो व्रजौकसाम्। अथाघनामाभ्यपतन्मासुर महासुर तेषां सुखक्रीडनवीक्षणाक्षम नित्यं यदन्तर निजजीविते पशुभिः पिता मृतैरप्यमरैः प्रतीक्षते। दृष्ट्वार्भकान् कृष्णमुखानघासुर कंसानुदिष्टशिष्टः सबकी बकानुज अयं तु मे सोदरनाशकृतयोर् द्वयोर्ममैर्नं सबलं हनिष्ये। एते यदा मत्तश्रीदोस्ति लाप कृतास्तदा नष्टसमाव्रजौकस प्राणे गते वर्त्म सुखानुचिन्ता प्रजा सब प्राणभृतो हि एते। इति व्यवस्यास जगरं बृहद्वपुः सयोजनायाम महाद्रिविपीवरं धृत्वाद्भुतं व्यातगुहाननं तदा पथि व्यसेत ग्रसनशयाखल। धराधरोष्टो जलदोत्तरोष्टो धर्याननान्तो गिरिशृङ्गद्रष्टः न्यान्तान्तरास्यो वितता ताद्योजिय पुरुषानिलश्वासदवेक्षणोष्ण। दृष्ट्वा तं तादृशं सर्वे मत वृन्दावन श्रियं व्याता जगरतुण्डेन युत्तप्रेक्षन्ते स्म लीलया। अहो मित्राणि गदत सत्त्वकूटं पुरस्थितम् अस्मत् सङ्ग्रसन व्याप्त व्यालतुण्डाय तेन वा। सत्यमर्ककरारक्तः मुक्तराहनुबद्धघनम् अधराहनुबद्धरोधस्तत्प्रतीक्षाय कायारुणं प्रतीक्षायारुणं प्रतिस्पर्धिते श्रीकिम्भ्यां सभ्या सभ्येन गोदरे त्रिङ्गशृङ्गालयोपेतास्तदंष्टाभिश्च पश्यतः। आसत्रेतायाम मार्गोऽयं रसनां प्रति गर्जते येषामन्तर्गतं ध्यान्तमेतदप्यन्तराननं। दाबोष्णः खरबापो वातोऽयं श्वासबद्धः भाति पश्यतः। तदग्धः सत्त्वदुर्गन्धो प्यन्तः रामेश गन्धवत्। अस्मान् किमन्त्रः ग्रसिता निविष्टा नयं तदा चेद्बकवद् विनक्ष्यति। क्षणादनेनेति बकार्युसन्मुखं भिक्षोदधसन्तः करताडनर्ययो। इत्थं मिथो तथ्यमतज्ञभाषितं श्रुत्वा विचिन्त्येत्य मृषा मृषायते। रक्षो विदित्वाखिलभूतभूतहृत्स्थितः स्वानां निरोध्युः भगवान् मनोदधे। तावत् प्रविष्टास्तोऽसुरोदरान्तरं परं न गीर्णं शिव सवत्सः। प्रतीक्षमाणेन बकारिवेशनं हतशोकान्तस्मरणेन राक्षसा।
तान् वीक्ष्य कृष्ण सकला भयप्रदो ह्यनन्यनाथान् शोकरादवच्युतान् दीनांश मृत्युर्जठराग्निघासान् घृणारदितो दिष्टकृतेन विस्मितः। कृतं किमन्त्रास्य खलस्य जीवनं न वा अमीषां च सतां विहिंसनं द्वयं कथं स्यादिति संविति चिन्तत तत् ज्ञात्वा विसस्तुण्डसमशेषदुर्गरे। तदा घनस्तदा देवः भयध्वाहेति चुक्रुशु जर्हि सुरसे सूर्ये च कंसाद्या कोणपासतोघ बान्धवा। तच्छ्रुत्वा भगवान् कृष्णस्तोव्ययः सार्ववत्सकं चूणे चिकीर्षुरात्मानं तरसा बवृधे गले। ततोतिकायस्य निरुद्धमार्गिणो यदजीर्णदृष्टेर्भ्रमति स ततस्तः। चूर्णोऽन्तरङ्गे पवनो निरुध्यो मूर्धन् विनिष्टा विनेपाट्य विनिर्गतो बहिः। तेनैव सर्वेषु बहिर्गतेषु प्राणेषु वत्सान् सुहृदः परेतान् दृष्ट्वा सोयोत्थाप्य तदन्वितः पुनर्वक्त्रान् मुकुन्दो भगवान् विनिर्ययो। पीनाहि भोग्योत्थितमद्भुतं महत् ज्योतिः स्वधाम्नः ज्वलयददिशो दश। दशः प्रतीक्षखेवस्थितमीश निर्गमं विवेश तस्मिन् मिशतां दिवौकसां। ततोत्तिष्ठः स्वकृते कृतार्हणं पुष्पैः सुराप्सरसश्च नर्तनैः गीतैः सुगावाद्यधराश्च वादकैः स्तवैश्च विप्राः जयनिः सोनैर्गणः। ततद्भुतस्तोत्रसुवाद्यगीतिका जयादिनैकोत्सवमङ्गलस्वनान् श्रुत्वा स्वधाम्नोऽन्त्यजम् आगतो चिरात् दृष्ट्वा महिषस्य जगाम विस्मयं। राजन्नाजगरं चर्म शुष्कं वृन्दावनेऽद्भुतं व्रजोकसां बहुतीर्थ बभूवाक्रीड गरिहरम्। एतत् कुमारजं कर्म हरेरात्मा हि मोक्षणम्। मृतोपोगण्डके बाला दृष्ट्वोचुर्विस्मिता व्रजे। नैतद्विचित्रं मनुजार्भकभमायिन परावराणां परमस्य वेदस। अघोऽपि यत् यत् स्पर्शनघौत पातकः प्रापात्मसाम्यं तु सतां सुदुर्लभं। सकृद यदङ्ग प्रतिमन्तराहिता मनोमयी भगवती ददो गतिं स एव नित्यात्मसुखानुभूतेभिर्भिव्यदस्तमायोऽन्तर्गतो हि किं पुनः। श्रीशुकवाच इत्यं द्विजाय यादव देवदत्त श्रुत्वा स्वरातुश्चरितं विचित्रं पप्रक्ष भूयोऽपि तदेव पुण्यं वैयासकिमियन्यगृहीतचेता। राजोवाच भ्रमन् कालान्तरकृतं तत्कालीनं कथं भवेत् यत्कुमारे हरिकृतं जग्युपौगण्डकेर्वका। तद्ब्रूहि मे महायोगिन् परं कौतूहलं गुरो। नूनमेतद् हरेरेव माया भवति नान्यथा। वयं धन्यतमः लोके गुरोऽपि छत्रबन्धव। यत्पिबामो मुहुत्सुस्तोत्तः पुण्यं कृष्णकथामृतं। सुतोवाच इत्यं सपृष्टसतो बादरायणेस्तस्मारितानन्तर्हृताखिलेन्द्रिय कृत्सात् पुनर्लब्ध बहिर्दृशि शनैः प्रत्याहतं भागवतो ततो तमोत्तमः। ओम श्री श्रीमद्भागवते महापुराणे प्रथमं संहितायां दशमस्कन्धे पूर्वार्धे द्वादशो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे।
ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, प्रभु का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। जय जय श्री राधे। हामी दशम स्कन्धको द्वादश अध्यायमा छौँ। यहाँ श्री कृष्णजीको लीला अब वर्णन गर्दैछु। राधे राधे। सम्पूर्ण भक्तहरूमा मेरो राधे राधे छ। भगवान श्री हरि उपस्थित भगवानमा मेरो साष्टाङ्ग दण्डवत, गुरुजनहरूमा मेरो साष्टाङ्ग दण्डवत सेवा छ। र यहाँ भगवानको चरित्र गान गर्दै गर्दा श्री शुकदेवजी भन्नुहुन्छ, क्वचित वनासाय मनो ददत प्रजात प्रातः समुत्थाय वयस्य वत्सपान प्रबोध यशृङ्गः वरेण कचारुणा विनिर्गतो वत्स वत्सपुरः सरोहरि। एक दिन भगवान कै प्रेरणाबाट सबै ग्वालाहरूले बच्चाहरूले चाहिँ निधो गरेछन् वनभोज खाने, मतलब गएर जहाँ गाई बस्तु चराइरहेको छ त्यहीँ खाने गरी त्यो सल्लाह भएको रहेछ बेलुका। त्यही अनुसार बिहान भगवान्ले सबेरै उठेर आफ्नो नित्य कर्म जे गर्नुहुन्थ्यो त्यो बेलामा त्यो सकेर ती बच्चाहरूलाई ग्वालाहरूलाई उठाउनुभयो र तेनैव साकं पृथुकाः सहस्रशः स्निग्धा सुचिग्वेत्र विषाण वेणवः स्वान स्वान सहस्रो परिसङ्ख्ययान्वितान् वत्सान पुरस्कृत्य विनिर्ययुर्मुदा। त्यो सबैले आफ्नो जे जे लिनुपर्ने थियो, छडीहरू, मुरलीहरू, तुम्बुरहरू, के के बजाउनु छ ती बजाउने कुराहरू, खेल्ने कुराहरू सबै बोके र सबैका ग्वालबालाहरूका ती सबैले बच्चा चराउनुहुन्थ्यो, सबैका बाछाहरू खोलेर भगवानका बाछाहरूलाई अगाडि लगाएर पछि पछि ती भगवानका बाछाहरूसँगै आफ्ना बाछाहरूलाई पनि मिसाएर त्यहाँ गीत वाद्य बाजा बजन गर्दै रमाउँदै प्रातःकालमा नै हिँडिदिए। आज ग्वालबालाहरू घरमा केही पनि नखाइकन सबैले आफ्नो घरमा बनाएका खानेकुराहरू जो माताहरूले बनाइदिनु भएको थियो, मिष्टान्न मिष्टान्न भोजनहरू कसलाई के मनपर्छ त्यही अनुसारको र त्यही त्यही लिएर हिँड्नुभयो। हिँडेर बसन पुरस्कृत विनिर्ययुर्मुदः कृष्ण वत्सैर सङ्ख्यातैर्युथीकृत्य स्ववत्सकान। भगवान श्रीकृष्णका असङ्ख्य बाछाहरू थिए, तिनै बाछाहरूमा आफ्ना बाछाहरूलाई पनि मिसाउँदै ती ग्वाला बाराहरू चाहिँ अगाडि बढे। यदि दूरं गत कृष्ण यहाँ अनेक खेलहरू खेल्दै गएका थिए। यिनीहरूले चारयन्तर अर्भलीला भीरबीजहुरुस्तत्र तत्र फल प्रवालस्तव कह कुसुमन पिक्ष धातुबी। यहाँ यी ग्वाला बालाहरूलाई नयाँ ठाउँ भएको थियो बृन्दावन, भर्खरै बृन्दावन पसेका, त्यहाँ कहाँ के छ भन्ने पनि राम्रो थाहा थिएन। र जहाँ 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 खेल्ने कुराहरू जस्तो अत्यन्त रमणीय ठाउँहरू आउँथ्यो त्यहाँ खेल्दै बाजाहरू बजाउँदै नाच्दै गाउँदै ती ग्वाला बालाहरू आफ्ना बछडाहरू चराउँदै चराउँदै हिँडिरहेको बेलामा के के खेल्थे, कहिले लुकाछिपी खेल्थे, कहिले चाहिँ छुने, एकले अर्कोलाई छुने, अथवा भगवान श्रीकृष्ण टाढा जानुभयो भने कसले पहिला भेट्टाउने भनेर दौडिँदै भेट्टाउने गर्दथे। यदि दूरं गत कृष्णो वन शोभेक्षणायतम अहं पूर्वमहं पूर्वमिति सम्पृश्यरे मिरे। यसरी म पूर्व, मैले पहिला भेट्ने, मैले पहिला भेट्ने भन्दै कृष्णजीलाई भेट्नलाई दौडन्थे। कति भाग्यमानी ती ग्वालाहरू। हामीले यसरी भगवानलाई भेट्छौँ त? हामी त यहाँ भगवानको अगाडि बसेर दिनानुदिन भगवानलाई पुकारा गर्दा पनि भगवानले चेष्टा गर्नुहुन्न दर्शन दिने, किनभने हामीमा त्यो अनन्य भक्ति नै छैन। जब भगवानमा अनन्य भक्ति पैदा हुन्छ नि, त्यसपछि भगवान हरेक पल हाम्रो हृदयमा हामीले देख्न सक्छौँ। हामीले हरेक कार्यमा भगवानको सहायता प्राप्त गर्न सक्छौँ। त्यसपछि त यो संसारको दुःखले हामीलाई छुँदै छुँदैन। हामी अनन्य भक्तिमा बस्यौँ यदि भने हामी सधैँ सन्तुष्ट, सधैँ प्रसन्न, किनभने हाम्रा जति पनि कार्यहरू छन् नि ती भगवानले सल्टाइदिनुहुन्छ, भगवानले नै पुरा गर्नुहुन्छ। हाम्रा कार्य नै होइनन्, ती भगवानका कार्य हुन्। हामी त केवल निमित्त हौँ र हामीलाई निमित्त बनाएर भगवानले गर्नुहुन्छ। यहाँ त्यही भएर सबै ग्वालाहरूले भेट्दथे भगवानलाई, सदैव भेट्दथे, किनभने यी ग्वालाहरू भगवानका ती देवताहरू जो पुण्य कर्म गरेर स्वर्गमा बसेका देवताहरू नै आज ग्वाला बालाहरू भएर भगवानका ती साथीहरू भएर जन्मिनु भएको छ। उहाँले सधैँ भेट्नुहुन्छ। यसरी खेल्दै खेल्दै जाँदथे। त्यसै गर्दै खेल्दै खेल्दै जाँदाखेरि एउटा कंसले अघासुर भन्ने दैत्यलाई पठाएछ। फेरि त्यहाँ पनि, अब यहाँ पनि सुरु भयो हेर्नुहोस् है। उहाँ चाहिँ यमलार्जुनलाई चाहिँ मुक्त गराएर भगवान यहाँ बृन्दावन आउनुभएको थियो। यहाँ पनि पहिलोपल्ट नै अघासुर आइपुग्यो। अघासुरलाई पठाउनु भयो। जुन अघासुर भनेको त्यो बकासुरको भाइ र त्यो बकी भनेको पुतनाको भाइ थिए। यो अघासुर आफ्नो दाई दिदीलाई मारेको उसमा चाहिँ अत्यन्त क्रुद्ध भएको थियो कृष्णजीप्रति र त्यही मौका पारेर त्यो कंसले पठाए, जा तेरा शत्रुहरूलाई मारेर आइज, तेरो पनि शत्रु मेरो पनि शत्रु, जा त्यो कृष्णलाई मारेर आइज भनेर कंसले जब पठाएको थियो, त्यो आयो। त्यसले हेऱ्यो भगवानका यी दिव्य खेलहरू, त्यहाँ हेरेर उसलाई सही सक्नु भएन। यसैले मेरा भाइ र बहिनीहरूलाई मारेको थियो, आज यो आनन्दले खेलिरहेको छ, म यो देख्न सक्दिनँ भनेर उसले एउटा भयङ्कर आफ्नो स्वरूपलाई बनायो र त्यहाँ एक योजनको आफ्नो स्वरूपलाई फैलायो। त्यसले फैलाएपछि योजना याम महाद्रिपिवरः, अत्यन्त मोटो बन्यो आफू। धृताद्भुतं व्यात गुहाननं तदा पथि बेसेत ग्रस नाशया खल। त्यसले चाहिँ बाटोमा गएर आफू बिछियो, सुतिदियो त्यो ठुलो शरीर लिएर र मुख बायो, यसरी बायो कि त्यसको माथिको ओठ लगेर आकाशमा त्यो बादलमा लगेर मिलाइदियो, तलको ओठलाई लगाएर पृथ्वीमा सलक्क सुताइदियो र जिब्रोलाई सलक्क पसार्यो, त्यो बाटो जस्तो रातो कार्पेट जस्तो बनायो। त्यसको शरीरको यहाँ वर्णन गरिएको छ। त्यसको त्यो जुन गुहाशय, त्यो भित्र गुफा, कालो गुफा देखिने, कालो गुफाभित्र रातो जिब्रो चाहिँ बाटो रातो कार्पेट बिछ्याए जस्तो रातो देखिन्थ्यो रे। त्यसबाट एउटा दुर्गन्ध आइरहेको थियो अरे, जुन चाहिँ अत्यन्त त्यसले त अब सिनो पिनो सबै खाने भयो, जुन राक्षस पर्यो त्यसको दुर्गन्ध आइरहेको थियो। त्यस्तो दुर्गन्ध पनि यहाँ वर्णन गरिएको छ। यहाँ भनिन्छ धराधरोष्टो जलदोत्तरोष्टो दरियाननान्तो गिरिशृङ्गद्रष्ट। त्यसको धाराहरू चाहिँ त्यो उसको पहाडको टाकुराहरू जस्तो देखिन्थ्यो अरे। त्यस्तो ध्वान्तान्तरास्य हो भितताध्यजिह परुषा नील श्वासदवेक्षणोष्ण। उष्ण, त्यो अत्यन्त गर्मी बाफ आउँथ्यो अरे त्यहाँभित्रबाट। त्यसको बाफ जुन श्वास प्रश्वास थियो नि, त्यस्तो उष्ण तातो आउँथ्यो अरे। त्यस्तो दृष्ट्वा तम तादृशं सर्वे मत्वा बृन्दावन श्रियम। अनि त्यहाँबाट उसको त्यो आँखा वीक्षण उष्ण, त्यसको आँखा चाहिँ धप धप बलिरहेको थियो अरे। त्यो आगोको ज्वाला बले जस्तो त्यस्तो बलिरहेको थियो अरे। त्यसले चाहिँ त्यो दावाग्निमा जब पशु पक्षीहरू त्यहाँ दग्ध हुन्छन् नि, त्यसपछि कस्तो गन्ध निस्किन्छ हो, त्यस्तै गन्ध निस्किएको थियो अरे त्यहाँबाट। त्यस्तो चाहिँ त्यहाँ बालती गोपालहरू जब त्यहाँ खेल्दै खेल्दै पुगे, त्यस्तो दृश्य देखे। त्यहाँ देखेर उनीहरूले भन्दै पनि गए, ओहो यो त यस्तो पो छ, यस्तो पो छ भन्दै गए। दृष्टा तम तादृशं सर्वे मत्वा बृन्दावन श्रियं व्याता जगर तुण्डेन यत प्रेक्षन्ते स्म लीलया। अहो मित्राणि गदत सत्त्वकूटं पुरस्थितम् अस्मत्त संग्रह सन् व्या त ब्याला तुण्डायतेन वा सत्यकर्म करारक्त मुक्तराहनुबद्ध खनम अधराहनुबद्ध रोधस तत प्रतीक्षायारूढम्। यिनले ती भनिरहेका छन्, ओहो यसको ओठ हेर त, एउटा अजिङ्गर, ठुलो अजिङ्गरले मुख बाएर सुते जस्तो पो छ यहाँ। यहाँ त उसको माथिल्लो ओठ माथि छुए जस्तो छ, तल्लो ओठले पृथ्वीमा चारे जस्तो छ भनेर एकले अर्कोलाई भन्दै भन्दै गए। एकले एउटा कुरा भन्छ, अर्कोले अर्को भन्छ। यसरी भन्दै भन्दै गएर पछि अन्तमा यदि यो दैत्य नै भए पनि के हुन्थ्यो र, त्यही बकासुर, त्यही पुतना अथवा त्यही तृणावर्त जस्ता जस्ता वत्सासुर जस्तो भएर त्यो बकुल्लो बकासुर यसरी नै त मर्छ नि, हाम्रा कृष्ण छँदैछन्, हामीलाई कृष्णले बचाइहाल्छन् भनेर यिनीहरू गफ गर्दै गर्दै त्यो गुफाभित्र छिरे। भगवान हेरिरहनु भएको छ आफ्नो आधारमा आफ्नो चाहिँ आश्रय लिएर ती बाल सखाहरू कसरी एउटा मृत्युको मुखमा छिरिरहेका छन्। भगवानलाई अत्यन्त करुणा भयो। अब म के गरौँ, कसरी यिनलाई पनि बचाउँ र यसलाई पनि संहार गरौँ भनेर भगवानले सोच्नुभयो। अन्तर्यामी भगवानलाई यो सोच्न टाइमै लागेन। भगवान तुरुन्तै उसको मुखमा प्रवेश गर्नुभयो। अब मेरा सखाहरू त अब यहाँ मर्ने बेला भइसके, मैले बस्नु ठिक छैन भनेर भगवान पनि त्यहाँ प्रवेश गर्नुभयो। र भगवान प्रवेश गरेर जब उसको घाँटीनेर पुग्नु भएको थियो, भगवानले आफ्नो शरीरलाई यति बढाइदिनु भयो, ती ग्वालाबालाहरू त बच्चाहरू सबै त्यहीँ परेकै भित्रै गइसकेका थिए सबै, र सबै त्यहाँ मृत्यु अवस्था प्राप्त भइसकेका थिए। त्यही भएपछि भगवानले त्यहाँ उसको गलामा गएर त्यसको गलालाई अवरुद्ध गरिदिनु भयो। त्यो गला अवरुद्ध भगवानले यति शरीर बढाइदिनु भयो कि त्यसको गला पुरै अवरुद्ध भयो। त्यो एकछिन छटपटायो र प्राणवायु निक्लियो, उसको रन्ध्रबाट फुटेर प्राणवायु निस्किँदो भयो। निस्किएपछि ऊ दिव्य देह चाहिँ धारण गरेर आकाश मार्गमा गएर हेर्दो भयो। यो दैत्य कस्तो थियो रे त भन्दा देवताहरू पनि डराउँथे रे। देवताहरू पनि अमृत पिएका भए पनि उनीहरू चाहिँ योसित हार्दथे रे र कहिले भगवानले यसको संहार गरिदिनु होला भनेर बाटो हेरिरहेका थिए। यसरी भगवान पनि त्यो मृत्युको मुखमा जब पस्नु भएको थियो त्यो बेलामा देवताहरू त्राही त्राही हा हाई हाई गर्न लागे रे भने उता कंसको जुन दलबल थियो तिनीहरू चाहिँ मजाले खुसी भएका थिए रे। यसरी निरुद्ध मार्गिणो ततोतिकालस्य निरुद्ध मार्गिणो यद यद गीर्ण दृष्टेर भमतस्तुतस्तत पुणोन्तरङ्गे पवनो निरुद्ध्यो मूर्धन् विनिष्पाट्य विनिर्गतो भई। यसरी भगवानले गएर आफ्नो गलामा गएर अवरुद्ध गरिदिएपछि त्यो चाहिँ मर्दो भयो। त्यसपछि त्यो गलाबाट भगवान निस्किनु भयो र सम्पूर्ण त्यहाँ भएका ग्वाला र ती बछडाहरूलाई आफ्नो अमृतमय दृष्टिले जब हेरिदिनु भएको थियो ती सबै निन्द्राबाट उठे जस्तो भएर उठे, बाहिर निस्किएर त्यो जुन दिव्य देह भएर आकाशमा बसेको थियो उसले पनि भगवान बाहिर ननिस्केसम्म हेरेर बस्यो। त्यसपछि भगवान निस्केपछि त्यो दिव्य ज्योति गएर भगवानमा मिल्दो भयो। यसरी देवताहरूले यहाँ यस्तो दृश्य देखेपछि पुष्पवृष्टि गरे, अप्सराहरूले नाच गान अनेक वाद्यवादनहरू भए। र यो कुरा भगवानले कहिले कति वर्षमा गर्नुभएको थियो भन्दा कुमार अवस्था भनेको 5 वर्षको अवस्था। कुमार सनत सनातन सनक सनत सनातन सनान्दन र सनत कुमार, यी 4 भाइलाई कुमार भनिन्छ। ती कुमार जहिले पनि 5 वर्षका हुन्छन्। त्यसैले यहाँ भगवानलाई कुमार भनेको मतलब तिनै 5 वर्षको, भगवान पनि 5 वर्षको हुनुहुन्थ्यो यो कार्य गर्दाखेरि। हाम्रा हो भने सिँगान पुस्न पनि गाह्रो हुन्छ। अनि यसरी भगवानले त्यो अघासुरलाई चाहिँ उद्धार गर्नुभयो र कुमारै एतद् हेरात्मय हिमोक्षणम मृत्युर्पगण्डके बाला दृष्टोर चुविस्मिता व्रजे। र यो कुरा उनीहरूले 1 वर्षपछि गएर बल्ल ब्रजमा सुनाए रे, सबैले विस्मित भए रे, आश्चर्यचकित भए रे भनेर यहाँ वर्णन गरियो। यो वर्णन सुनेपछि परीक्षित राजा भन्नुहुन्छ, ब्राह्मण कालान्तर कृतं तत्कालालीनं कथं भवेत् यत् कुमारे हरिकृतं जगु पौगण्डकेर्भका। किन त त्यो भगवानले त्यो बेला कुमार अवस्थामा 5 वर्षको अवस्थामा गरेका कार्यहरू ती बालकहरूले गोपालहरूले गएर 1 वर्षपछि किन सुनाए ब्रजमा? यसमा पनि भगवानको केही लीलै हुनुपर्छ, यो भित्र पक्कै पनि केही भएको हुनुपर्छ, त्यो विस्तार गर्नुहोस् भनेर जब सोध्नु भएको थियो परीक्षित शुकदेव स्वामीलाई, र भगवान शुकदेव स्वामी अत्यन्त प्रसन्न भएर यसको उत्तर अब अर्को अध्यायमा दिनुहुनेछ। आजलाई यति नै छ यहाँ।
राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गो।